बेला चार दलका चार नेताहरू बसिराखेका थियौं। सहमति हुने सम्भावना देखिएको देखिएन। कैयौं दिन छलफल गर्दा पनि मुद्दाहरूमा सहमति हुँदै हुँदैन। कहीँ न कहीँ मुद्दाको विवाद हरेक दलको आफ्नो दलीय स्वार्थ र हरेक नेतृत्वको आफ्नो भविष्यप्रतिको चिन्ता अगाडि आउँथ्यो र सहमति हुँदैनथ्यो। मैले यो कुरा पहिले पनि भनेको छु, तर आज यो विशेष दिन सम्झेर मैले फेरि एकचोटि भन्नुपर्ने ठानेर म भन्दैछु। अन्तिममा मैले प्रतिपक्षी दलको नेताको हैसियतले नेपाली कंग्रेस र नेकपा एमालेको नेताहरूलाई प्रधानमन्त्री र राष्ट्रपति अफर गरेको छु र मेरो अहिले यति बेलाको हैसियत तपाईहरुलाई राष्ट्रपति बनाउने पनि छ, तपाईहरुलाई प्रधानमन्त्री बनाउने पनि छ। तपाईहरु राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मलाई र मेरो दललाई यति बेला राष्ट्रपति र प्रधानमन्त्री होइन, संविधान चाहिएको छ। कमसेकम नेपाली जनताले यत्रो त्याग, तपस्या, संघर्ष, बलिदान गरेर ल्याएको संविधान सभाले संविधान बनाउन सकेन भनेपछि यो देशमा निकै ठुलो राजनीतिक भ्याकुम सृष्टि हुन्छ, दुर्घटनामा जान्छ भनेपछि मात्रै संविधानमा सम्झौता भयो। यो कुरा सायद विद्वान साथीहरूलाई त्यति धेरै हेक्का हुन्न होला, तर हामी कहाँ यस्तै यस्तै हुने गर्छ। यस्ता यस्ता कुरा मिल्दा ठुल्ठुला कुरामा सहमति भइ पनि हाल्छ। यस्ता कुराहरूमा कुरो मिलेन भने सानसाना कुरामा नि सहमति हुँदैन। अनि यो कुरा पनि विचारणीय छ। अब हामी संविधान संशोधन गर्दै यसलाई परिमार्जन गरेर अझ अगाडि जान चाहन्छौँ भने विगतमा भएको के थियो भन्ने कुराको समीक्षा पनि हामीले गर्नै पर्ने हुन्छ। अहिले पनि मैले यो किन भन्दैछु त, यो कुरालाई मैले आज स्मरण गर्नुको मेरो आफ्नो अर्थ छ, मेरो आफ्नो तात्पर्य छ। त्यो किन छ त भने संविधान सभाबाट बनेको संविधान र अन्तरिम संविधान पनि शान्ति सम्झौताको अङ्गको रूपमा हो। अहिलेको संविधान पनि त्यसले पनि विस्तृत शान्ति सम्झौतामा भएको कुरा र अन्तरिम संविधानमा भएको कुरालाई पनि अङ्गीकार गरेर त्यसलाई यो संविधानको पनि अङ्ग मानेको छ। त्यसो भएपछि संविधान संशोधन गर्ने हो भने शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल जो सदनमा तेस्रो दलको रूपमा उपस्थित छ, सानो ठुलो एकछिन छोडिदिउँ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ, तर एक शब्द हाम्रा ठुला दुई दलका नेताहरूले एक शब्द सोध्नु भएन। संविधान संशोधन गर्न पर्ने भयो, समझदारी गर्न पर्यो, हामी संविधान संशोधन गर्ने बारे सोध्दैछौँ, तपाई विस्तृत शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता मध्ये पनि हो, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता पनि हो। हामी ठुला दुई दल के निष्कर्षमा पुगेका छौँ भने हामी संविधान संशोधनतिर जान सोचेका छौँ भनेर सोध्न पर्दैन थियो, सोध्न हुँदैन थियो। राष्ट्रिय सहमति र समझदारीको वातावरण बनाउने पहल गर्नु पर्दैन थियो। त्यसकारण मैले यहाँ पनि म के देख्छु भने हिजो जस्तै संविधान संशोधन गर्ने प्राथमिकता होइन हाम्रा दल र नेताहरूको भन्ने मेरो प्रश्न छ उहाँहरूलाई। तपाईँहरूको चाहिँ चासो र रुचि सरकारै हो, राष्ट्रपति प्रधानमन्त्री नै हो। संविधान सभाबाट संविधान बनाउने बेलामा पनि तपाईँहरूको ध्यान संविधानमा भन्दा प्रधानमन्त्री र राष्ट्रपतिमै थियो। अहिले पनि तपाईँहरूले संविधान संशोधनको कुरा गर्नुभयो, तर तपाईँहरू संविधान संशोधनप्रति गम्भीर भएको भए अहिले 6-7 महिना बितिसक्दा संशोधनबारे एकातिर त तपाईँहरूले एउटा खाका तयार पार्नेमा के के गर्नुभयो, अर्कोतिर तपाईँले सदनभित्र या सदन बाहिर एउटा राष्ट्रिय सहमति बनाउनको लागि तपाईँहरूले के पहल गर्नुभयो, पहल गर्न आवश्यक विषय हो कि होइन भन्दा त तपाईँहरूले त केही नै गर्नु भएन।